हेलो साथीहरू, नमस्ते अनि सेवा। न्यू डे न्यू भिडियो, हजुर सबैजनालाई स्वागत छ। साथीहरू, म चाहिँ अब माइत हिँडेको। म हजुरहरूलाई मेरो माइती गाउँ कस्तो छ म हजुरहरूलाई पनि देखाउँछु। ल साथीहरू, सबैजनालाई मेरो च्यानललाई सब्सक्राइब गरिदिनु अनि माया पनि गरिदिनु साथीहरू। ल ल ल, मेरो छोरी यहाँ छ है, छाता ओढेर आउँदैछ।
हेलो।
मेरो छोरी। अनि छोरी मान्छेलाई माइत भनेपछि साथीहरू आँधी बेरी हावाले पनि छेक्नु सक्दैन अरे। त्यही भएर माइती जानु भनेपछि यति खुस हुन्छ छोरी मान्छेहरू, हो कि होइन भन्नु त साथीहरू। कस्तो राम्रो यहाँ हेर्नु न, देख्नुभयो साथीहरू, कस्तो राम्रो राम्रो फुल छ।
म चाहिँ होइन सपनाको माइत हिँडेको भरिया भएर हेर्नु
आमा, भरिया भएर।
दिवाली यता छोरीलाई हेर्नु त बिस्कुट बोकाएको छ। यहाँको छोरी बिस्कुटवाली, म चाहिँ डिउवाली है। हामी चाहिँ जानु लागेको हिँड्दैछु।
छोरीले आफै म बोक्छु मामु म बोक्छु भनेर त्यही भएर बोकाइदिएको हो क्या। छोरीलाई रहर लाग्यो अरे बिस्कुट बोक ए के अरे कोसेली बोकेर मावलो जानुलाई, त्यही भएर छोरी हाई भनिदिनु त, कतिको गाह्रो छ।
यहाँ लु।
म बोक्छु।
ऊ छोरीलाई बोकाएको साथीहरू, हामी चाहिँ जाँदैछौँ। बाटो हेर्नु न यस्तो।
यस्तो हिलो हिलो।
अनि कि साथीहरू, मैले एउटा कुरा चाहिँ भन्ने बिर्सेछु। म चाहिँ किन माइत हिँडेको भन्नुहुन्छ भने हाम्रो ठुलो बुवाको घरमा चाहिँ उयो पितृपूजा थियो नि त, घरको कुलपूजा। अनि भदैले पनि बुहारी ल्याएको थियो, अनि बुहारीलाई पनि पितृमा देखाउनु पर्ने थियो, लाउनु पर्ने थियो। अनि आऊ है सबैजना भेला हुनुपर्छ भन्नुभएको थियो ठुलो बाबाले। त्यही भएर हामी चाहिँ माइत हिँडेको साथीहरू। कस्तो दामी देखेँ क्या। तल तल चाहिँ हाम्रो खेतहरू छ। अनि हामी चाहिँ अब माइत जाँदैछौँ। बाटो यस्तो छ जाने बाटो। बिना दिदी उहाँ माथि पुगिसक्नु भयो। म चाहिँ भिडियो गर्दै गर्दै हिँडेर ढिलो हुँदैछ। सानो गलो गलो छैन, अझै बोक्नु भारी?
हजुर। हजुर।
लु लिनु, लु हिँड्नु। मेरो छोरी आज मावलो जाने भनेको डर भइरहेछ साथीहरू, भारी बोकेको बोके गर्छु भन्छ। हेर्नु है कस्तो दामी ठाउँ छ क्या यहाँ, हेर्नु त है। वाउ सन सरर कस्तो दामी छ साथीहरू हाम्रो गाउँको भ्यू चाहिँ हेर्नु है। ए कस्तो राम्रो छ साथीहरू, हरियाली डाँडा पाखा रमाइलो छ। हाम्रो चाहिँ यस्तो उयो पनि होइन गाउँघर हो साथीहरू। अनि मेरो छोरी चाहिँ मावलो जाने भनेपछि भारी बोकेर टुइँ टुइँ हिँडिरहेछ। छोरीले भारी बोक्छु भनेपछि मैले चाहिँ भिडियो बनाउँदै बनाउँदै हिँडेँ। साथीहरू हेर्नु होला कस्तो दामी ठाउँ छ। छोरो के हो? अँ सन।
ल है त यहाँ छु म।
हेर्नु है साथीहरू, सबै डाँडा पाखामा देखाउँछु तपाईँहरूलाई। यता चाहिँ पहेँलो लागेर खासै राम्रो देखेको छैन। बिना दिदी उकालोमा टुइकी टुइनी क्लिन हुँदैछ भारी बोकेर। भरे बिना दिदीलाई लगेर निगार खुवाउँछु अनि म त आउँछु।
होइन, घर बोक्ने बेलामा म फेरि निकाल्छु नि यस्तो।
घर पुग्ने बेलामा चाहिँ निकाल्नुहुन्छ अरे। मेरो छोरी चाहिँ डरायो अब जङ्गलमा, त्यही भएर मैले हातमा पक्रिरहेको छु। अनि मैले अस्ति जाँदा एक बिटा लिएर गएको नि यहाँबाट घाँस।
यता त कति राम्रो भोलि पनि लिएर जाउँ ल।
ल, तर जङ्गल लान्छु अहिले त बाख्रा।
म बोक्छु।
अहिले त जङ्गल लान्छु, त्यही साह्रो पिर हुँदैन, त्यतिखेर त लाँदिनँ थिएँ जङ्गल। यस्तो राम्रो राम्रो घाँस छ नि यहाँ साथीहरू। मैले चाहिँ अस्ति लोभ लागेर माइतबाट घर जाँदै जाँदै बाख्रा लिएर गएको घाँस यहीँदेखि हातैले भाँचेर भाँचेर एक बिटा लिएर गएको। हिँड छिटो अहिले
अब यहाँबाट
कति धेरै ठुलो जङ्गल छ नि त, हिँड्ने कुरै हुँदैन, छिटो हिँड न।
बादलहरू चाहिँ।
तपाईँहरूलाई चाहिँ डर लाग्छ कि लाग्दैन जङ्गलमा साथीहरू? हामीलाई त डर लाग्छ, त्यही भएर म चाहिँ भिडियो बनाउँदै बनाउँदै हिँड्दैछु।
डर लाग्छ भनेर।
मामा यहाँ खाल्टो छ।
हजुर, कस्तो राम्रो देखेको हौ बिना दिदी, कति राम्रो देखेको है बाटोहरू। हेर्नु त साथीहरू, हाम्रो माइत जाने बाटो कस्तो राम्रो छ हेर्नु है। छोरी यहाँ बामे सर्दै हिँड्दैछ, बिना दिदी भारी बोकेर टिक्की त्यहीँ अगाडि हिँड्नुहुँदैछ। हावा सर आइरहेछ, चिसो चिसो भएर। अब यो उकालो निक्लिनुपर्छ।
मलाई चाहियो अब।
हामी चाहिँ यो बाटो आएको।
यो चाहिँ के खाल्टो छ?
भिर हेरौँ न, भिर भिरहरू यता। अन्त फटाफट हिँड।
अनि यस्तो।
हेर्नु भिर साथीहरू, बौ डर लाग्छ मलाई चाहिँ। कस्तो भिर छ हेर्नु त पछाडि साथीहरू, भिर हेर्नु भिर। हजुर
मैले त मनाउँदो रहेको।
हो लाग्यो यो उकालो। यो मोटै बाबुहरू आउनुहुँदैछ, नातिहरू तल भाउजू अगाडि नै आउनुभएछ अनि यहाँ बसिराख्नु भएको रहेछ। जानु चाहिँ हामी एकै ठाउँ हिँडेको साथीहरू। आमामा उकालो हेर्नु यहाँ सास बढेर हैरान छ। आउनु आउनु, ढुङ्गा पुगिसक्यो। ए यहाँ हेर्नु मेरो छोरी दिदी बोलाउँदै बोलाउँदै गयो। म यो उकालोमा सास बढेर के साह्रो भएको। मेरो माइती गाउँ चाहिँ आइपुग्यो साथीहरू, यहीँ हो। बोल्नु पनि सकेको छैन उकालोमा सास बढेर।
यहीँ खाने बेला भएछ।
अलिक भएको छैन। अम्लिसो कस्तो राम्रो हो अम्लिसो, डाँडा पाखा हरियाली। भाउजू घर आइपुग्यो। अम्लिसोको बोट हेर्नु है साथीहरू, हाम्रो माइती गाउँ फुल। काले काले यता अस्मिता के छ? यहाँ चारो पकाउनु हुँदो रहेछ भाउजूले। अस्मिता हाई भन् त यहाँ भिडियोमा। चेरी चरी चरी, आमा कति राम्रो भएको।
चडी यहाँ हेर्नु न कोदाली।
अहिले चाहिँ यसको उपियाँ छ कि छैन? ए चरी तेरो उपियाँ छ होला, तेरो उपियाँ चरीको उपियाँ छ होला।
मामा ए आमो आमो।
आमामा छोरी चरी आसतिर। यो चाहिँ जेठी भाउजूको घर, यो जेठी भाउजूको घर, उहाँ साइली भाउजूको घर छ। हाम्रो माइत चाहिँ यस्तै छ साथीहरू, डाँडा पाखा हरियाली कस्तो राम्रो छ हौ। डाँडा पाखा हरियाली राम्रो पो छ त साथीहरू, हेर्नु है। हामी चाहिँ बाटै बाटो हिँड्यौँ। अस्मिता अलिकति खोर्सानी बोकेर हिँड्दैछ, भदैनी हो। यहाँ साइली भाउजूको घर, जेठी भाउजूको घर, मकैबारी भाउजूहरूको। यहाँ हाम्रो मम्मी हुनुहुन्छ। हाम्रो मम्मी चाहिँ यहाँ रुखमुनि बसिराख्नु भएको छ। म कान्छी छोरी मम्मीको। साथीहरू हाम्रो मम्मीको घर सानो छ है।
बाबाको चाहिँ
बाबाको यहीँ छ, मम्मीको घर यहाँ छ, यो मम्मीको हो।
बाबाको
अनि डाँडाहरू साथीहरू हेर्नु त, कस्तो राम्रो छ। वाउ,
ओ सानो बुवा,
कस्तो दामी देखेको। हेर्न साथीहरू, कति राम्रो देखेको। डाँडा पाखा यता पनि कस्तो राम्रो देखेको। साथीहरू, हाम्रो बाबा चाहिँ यहाँ हुनुहुन्छ है, यहाँ हुनुहुन्छ हाम्रो बाबा चाहिँ। हामीले छोडेर जानुभएको हाम्रो बाबा मम्मीले नै, त्यही भएर मम्मी अलिक तल हुनुहुन्छ, बाबा यहाँ हुनुहुन्छ, अनि म यहाँ, अङ्कल हुनुहुन्छ यहाँ।
म अङ्कल राइट अङ्कल हो कि बिराइट हो? हो
राइट अङ्कल हो, राइट अङ्कल हो हाम्रो राइट अङ्कल। बिराइट त हुनुभएको छैन अहिले, एकछिन भएर बिराइट हुनुहुन्छ।
भरे त म पुरै
बाङ्गो टिङ्गो बिराइट हुन्छ हाम्रो अङ्कल भरे।
बागमती अञ्चललाई कोशी अञ्चल बनाउनु त काकाले भन्दैन।
बागमती।
जहिले सुनाइदिएको त्यो त नगर्नु होला नि।
हजुर, जहिले सुनाएको होइन अङ्कल, भ्लग हो भ्लग, युट्युबमा आउँछ हेर्नु।
ए ब्लग
युट्युबमा पो हाल्नुहुन्छ?
अनि युट्युबमा सब्सक्राइब गर्दै।
ए ब्लगमा हानिदिएको
के छ तपाईँको युट्युबको?
मेरो नाम छ फेसु किसिम।
नाम सानो भयो।
ओह्रालो झर्ना अब। छिमेकी अङ्कलको घर। यहाँ हाम्रो ठुली फुपू हुनुहुन्छ।
गोरु पालेर गर्नु गऱ्यो बलराम,
पानी त जताततै बगाउँदैछ हौ।
गोरु पालेर भन्नु न अङ्कल।
गोरु पालेर भैँसीको त गोबर कामै दिँदैन, कामै लाग्छ गोरु।
मादा ल्याउनु भएन, मादा बिक्यो भनेर।
मादल ल्याउनु भन्दा मादल आज त आज के मादल डडम छ नि, डडम छैन?
हजुर छ होला।
त्यो त डङ्कीटा बनाउने
ए डरम त मजाले फुट्ने पर्छ आज।
टिकटक।
हाम्रो ठुलो बुवाको घर चाहिँ आइपुग्यो।
हुन्छ।
आउनु यता भन्छु दिदी।
लाभाले कोस्याली त यहाँ।
राम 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 राम
ओम नमः शिवाय वासुदेवाय। ओम नमः।
ए
हामीलाई धोका दिएर मकैबारी पाखाभरि कुदाएर बाटो नदेखेर काका आउन काका र बाजे बोजूले टेन्सन भनेर सँगै आऊ भनेको त
देखिन्छ हेरौँ न। सानबा
आम्मो नि आम्मो, मेरो फुपू आउनु भएको।
यो हाम्रो गार्जेनहरूले होइन,
मैया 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 मैया।
बस्नु है बस्नु।
यो हेर्नु त के रहेछ त?
सेवा सेवा सेवा
ओहो, जागो दाजुभाइ त थुप्रो रहेछ दिदी, च्यालीबाट दाजुभाइ थुप्रै छ हौ घाटे के।
अनि मरे आइसिन दुईजना फुपू आए, तपाईँ पनि आउनुभयो, रमाइलो भयो।
तपाईँको सानबा
ल है लागत पाक पाक।
यो पोका होइन, यो पोका।
कुन चाहिँ पोका? तपाईँको पोका
पोका नभए फोका हुन्छ त।
ल बडा त खोक्नु हुँदै रहेछ।
मेरो पोका कि फोका हो?
यो चाहिँ बडा भन्नु बडा।
आइपुग्नु
ए दाइ
यो त हिजो उहाँ तल पूजा थियो क्या बुवाजी, पूजा
अनि सँगै हामीले थोरै घाँटीहरू कुदाउनु लाउनु भयो तपाईँले गर्दा नदेखेर यहाँ।
कता गाडी
अनि अर्को फेरि
के भने यहाँभन्दा अगाडि हामीले कसैले चिनेको छैन, सुन्नु है। यहाँभन्दा अगाडि हामीले कसैले चिनेको छैन, भतिजो बुहारी हामीले अलिक मजाले चिनेको थिएन होइन। यो राखिसकेपछि चिन्ने कुरा भयो भएन। कुराहरूलाई चाहिँ यो पोङ्ग्रो छ भन्ने कुराहरू अहिले मैले स्पष्ट अलिअलि बुझ्दैछु है।
हेलो साथीहरू, अब हामी चाहिँ लाग्यौँ ठुलो बुवाको घर। यहाँ पछाडि चाहिँ मेरो भदैनीहरू छ दुईजना। यहाँ कोही इच्छुक हुनुहुन्छ भने यसो कल गर्दा हुन्छ सम्पर्कमा।
जे पाइ त्यही नभन्नु है।
यहाँ दुइटै छ, अगाडिको काली काली भए पनि पछाडिको त अलिक गोरी छ, अँधेरोमा पनि टिलिक्क देख्ने खालको। अनि हामी चाहिँ ठुलो बुवाहरूकोमा पितृ गर्नु थियो नि त, पूजा थियो हिजो गयो अरे, फेरि यता भाउजूहरूकोमा झरेर राति सुतेर फेरि हामी बिहान जाँदैछौँ। साथीहरू, मेरो बिहानको भिडियोमा फेरि सबैलाई गुड मर्निङ छ। यता त उकालो ओह्रालोमा कति छिटो सास बढेको साथीहरू, तपाईँको चाहिँ बढ्छ कि बढ्दैन सास भन्नु त, रिसाले भने जस्तो भयो त। हेर्नु सन भ्यूहरू हेर्नु त कस्तो दामी छ। चोरी खानु कति सजिलो नि। हरियाली डाँडा पाखा उकालो ओह्रालो, गाउँले जीवनै आनन्द हुन्छ किन साथीहरू भन्नु त, भन् त सिरे।
के भन्नु म?
अँ भन्न, अँ भन्न नबुझिकन।
र पनि के भन्नु? ए अँ हो।
अब हामी चाहिँ भालेको मासु खान जाँदैछौँ। हिजो चाहिँ पूजा गरेर अहिले बिहान भालेहरू ढालिसक्नु भयो होला। हामी चाहिँ भालेको मासु खान जाँदैछौँ। अब हाम्रो पुरानो कल्चर, पात गाँसेर दुना गाँसेर पूजा गरेर होइन फुपू?
तिमीहरूले पनि अब यो मेरो मान्छे रहेछ भनेर फर्केर हेर्नु चाहिँ पर्यो। लुक्रा दाइनो कुन दाइनो भइकन गरेर खानु पर्यो।
कति राम्री। के गर्नु, फुपू सासु पऱ्यो, नभए त बुहारी हुनु बनाउनु हुन्थ्यो नि।
यता देऊ न मलाई, म त दिनु पर्यो।
धेरै भिडियो नबना, मेरो चाहिँ उयो गर।
सबै खानापिना भएर हामी चाहिँ अब घर जान लागेको साथीहरू। पाहुना यतातिर पाहुनाहरू आउनुभएको थियो नि त धेरै नै, अनि खानापिना बनाएर पकाएर खुवाएर अब पाहुना चाहिँ हामीले पठाइसक्यौँ। अब हामी पाहुना पनि जानु लागेको घर साथीहरू। आप कोसेली लिएर जानु लागेको सिर्जना चाहिँ यहाँ छ। हेर्नु है साथीहरू, भदैनी त उहाँ रुखमा बसेर आँप झार्दैछ।
मेरो फुपूको च्यानलमा सबैजना सब्सक्राइब गरिदिनु होला।
अलिक ठुलो यति मिठो हावा, कितना खुसी है हावा, यस्तो दामी दामी वाचिङ हे। यहाँ रुखदेखि कुन चाहिँ झर्छ हेर्ने बाँदर मङ्की ऊ झरिसक्यो। सबैजनाले हेरेर लाइक कमेन्ट अनि सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु ल साथीहरू। आज अब चाहिँ हामी घर जान लागेको। आज यति नै, बाई बाई साथीहरू, लभ you all.